नमस्कार, कार्यक्रम प्याटर्न ब्रेकरमा तपाईलाई हार्दिक स्वागत छ। म सविता कुवर। सामुदायिक रेडियो दार्चुला एफएम 90 मेगाहर्जबाट हरेक आइतबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म प्रसारण हुने कार्यक्रम प्याटर्न ब्रेकरमा आज हामी विकास क्षेत्रमा रहेका स्रोत साधन र त्यसको सदुपयोगबाट यस क्षेत्रमा गर्न सकिने सम्भावित विकासबारे केही युवाहरूसँग कुराकानी गर्दैछौँ। सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा विकासका थुप्रै सम्भावना भए पनि अझै यो क्षेत्र पूर्ण रूपमा राज्यको मूलधारमा आउन सकेको छैन। सरकारी तथा गैर सरकारी निकाय एवं विकासका साझेदारहरूबाट केही प्रयास भए पनि ती प्रयासहरू पर्याप्त हुन सकेका छैनन्। सुदूर-पश्चिमाञ्चल विकास क्षेत्र तथा प्रस्तावित प्रदेश नम्बर 7 मा प्रचुर प्राकृतिक स्रोत एवं सम्पदा भए पनि स्रोत साधनहरूको समुचित उपयोग हुन सकेको छैन। यो कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौं। आजको कार्यक्रममा हामीले सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रका विकासका सम्भावना, स्रोत साधनको समुचित उपयोग तथा विकासमा युवाको भूमिकाका बारेमा केही युवाहरूसँग कुराकानी गरेका छौं। प्रस्तुत छ युवाहरूसँग गरिएको कुराकानी अबको पालोमा।
नमस्कार, म कमलराज जोशी, अपि 13 दार्चुला।
तपाईको विचारमा सुदूरपश्चिम विकास क्षेत्रमा देश विकासलाई नै टेवा पुर्याउने के कस्ता स्रोत साधनहरू छन्?
अब यो सुदूर-पश्चिमाञ्चल विकास क्षेत्र सुदूर विकटमा रहेको छ, तथापि यो विकास क्षेत्रमा थुप्रै सम्भावनाहरू छन्। यहाँ पर्यटन व्यवसायलाई प्रवर्धन गर्न सक्यो भने पर्यटकीय गन्तव्यहरू थुप्रै छन्, जस्तै रामारोशन भयो, खप्तड राष्ट्रिय निकुञ्ज भयो, त्यस्तै शुक्लाफाँटादेखि लिएर अपि हिमाल, नाम्पा हिमाल यसै क्षेत्रमा पर्छन् सुदूरपश्चिममै। र यो देवभूमिको रूपमा पनि परिचित छ। राष्ट्रकै सातौँ तीर्थस्थल, सातौँ धाम मालिकार्जुन पनि यसै विकास क्षेत्रमा छ। यो विकास क्षेत्रमा विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन् र भौगोलिक हिसाबले तराईदेखि हिमालसम्मको यो क्षेत्र जैविक विविधतामा पनि धनी छ। यो सँगै यो विकास क्षेत्रमा विभिन्न रमणीय स्थलहरू, मनमोहक दृश्यहरू छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई मात्रै यो विकास क्षेत्रप्रति आकर्षित गर्न सकियो भने पर्यटन व्यवसायबाटै उँभो लाग्न सक्छ, यहाँका नागरिकहरूको जीवनस्तर माथि उकास्न सकिन्छ। यति मात्रै नभई सुदूर-पश्चिमाञ्चल विकास क्षेत्र जलस्रोतमा पनि धनी छ। उत्तरबाट दक्षिण बग्ने विभिन्न नदीनालाहरू, यी नदीनालाहरूको उपयोग गरी जलविद्युत मात्रै उत्पादन गर्न सक्यो भने सिङ्गो देशको लागि, नेपालकै लागि पर्याप्त मात्रामा जलविद्युत उत्पादन गर्न सकिन्छ। र यस्तै गरी अब अहिले अब ट्रेकिङ गर्ने पर्यटकहरूका लागि पदमार्गहरू बनाउन सक्यो भने अब अपि हिमाल आरोहण गर्न पर्यटकहरू आउने गरेका छन्। छिटफुट रूपमै अपि हिमाल आरोहण गर्नको लागि स्वदेशी विदेशी पर्यटकहरू आउने क्रम पनि छ, तर यसलाई अझै व्यवस्थित गर्न सकिएको छैन। विकासका सम्भावना कम छैनन्, तर विकासका सम्भावनालाई पहिचान गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
तपाईँले भन्नुभयो सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा थुप्रै स्रोत साधनहरू छन् र यी स्रोत साधनको सदुपयोग कसरी गर्न सकिन्छ?
मैले अघि पनि भने सम्भावना धेरै छन्, तर हामीसँग माल पाएर पनि चाल पाइएको छैन भन्छन्। त्यस्तै राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन हुनुपर्छ। पहिले राज्यको विभेदीकरण भएको छ यो विकास क्षेत्रलाई हेर्ने दृष्टिकोण, अब त्यो परिवर्तन हुनुपर्छ। जलस्रोतको सम्भावना थुप्रै भएर पनि ती जलस्रोत उपयोग हुन सकेको छैन। सन् 2011मा सुदूरपश्चिमकै पहिलो ठुलो जलविद्युत आयोजना जुन दार्चुलामा पर्छ, चमेलिया जलविद्युत आयोजना, जसको क्षमता 30 मेगावाट रहेको छ, यो अझै हुन सकेको छैन। कहिले अख्तियारको फन्दामा, कहिले लेखा समितिको फन्दामा, अनियमितताका कुराहरू, यसमा राज्यको ध्यान जान सकेको छैन। राज्यको प्राथमिकतामा परेको आयोजना, राज्यको राष्ट्रिय महत्त्वको आयोजना यो सम्पन्न हुन सकेको छैन। यस्तै अहिले पश्चिम सेतीको विवाद आइरहेको छ। पश्चिम सेती आयोजना जलविद्युत आयोजना समेत अगाडि बढ्न सकेको छैन। त्यस्तै पञ्चेश्वर जलविद्युत आयोजना छ, पञ्चेश्वर बहुउद्देशीय जलविद्युत आयोजना छ, त्यो आयोजना समेत अगाडि बढ्न सकेको छैन। यसर्थ यो सँगै जडीबुटीका कुराहरू छन्। जडीबुटी यहाँ पाइने बहुमूल्य जडीबुटीहरू हामी सस्तोमा बेचिरहेका छौँ, किनभने हामीसँग त्यस्तो प्रशोधन केन्द्रहरू छैनन्। राज्यले त्यसमा लगानी गर्न सकेको छैन। यहाँबाट हामी कच्चा पदार्थको रूपमा जडीबुटी बेच्छौँ, तर त्यही प्रशोधन भएर त्यसबाट बन्ने सामग्रीहरू, त्यसबाट बन्ने औषधिहरू हामी महँगोमा किनिरहेका छौँ। कमसेकम यो क्षेत्रमा उत्पादन भएको वस्तु, यो क्षेत्रमा उत्पादन भएको सामानको प्रशोधन भएर बेच्न सक्यो भने त्यसको अन्तर्राष्ट्रिय मार्केटहरू छ, अन्तर्राष्ट्रिय बजार छ, तर हामीले यो बजारीकरण गर्न सकेका छैनौँ। अब यसमा ध्यान दिनुपर्छ।
तपाईँले सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा थुप्रै स्रोत साधन र यसका सदुपयोगको बारेमा कुरा गर्नुभयो र यी स्रोत साधनको उपयोगले सुदूर-पश्चिमाञ्चल क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कसरी मद्दत गर्दछ त?
अब यो यहाँ पाइने प्राकृतिक स्रोतहरू, यहाँ पाइने जडीबुटी, यहाँको पर्यटन, यहाँको जैविक विविधता, यी सबै कुराको यदि उपयोग हुन्छ भने निश्चित रूपमै यहाँको जीवनस्तर माथि उकास्न एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, माथि उकास्नमा सहयोगी सिद्ध हुन्छ। जस्तै एउटा उदाहरण भन्छु म, विगत 5-7 वर्षदेखि यार्सा गुम्बा पाइन्छ अहिले, जसको नेपालमै बजार प्रति किलोग्राम 10 लाखदेखि 20 लाखसम्म छ। यो 3 महिनामा यार्सा गुम्बा सङ्कलन गरिन्छ र यार्सा गुम्बा सङ्कलन गर्दा र यार्सा गुम्बा बिक्रीबाट आएको आम्दानीले, आएको पैसाले यहाँको जीवनस्तरलाई माथि उकास्न मद्दत पुर्याएको छ। यो सँगै प्रशोधनका कुरा यदि गर्न सक्यो भने त्यही यार्सा गुम्बा जुन हामी 20 लाख प्रति किलोका हिसाबले अहिले कच्चा पदार्थको रूपमा यार्सा गुम्बा बेचिरहेका छौँ, यदि यसैलाई प्रशोधन गरेर बेच्ने हो भने करोडौँको मूल्य हुन सक्छ। जस्तो अन्तर्राष्ट्रिय बजारमा यार्सा गुम्बाको करोडौँ मूल्य छ, त्यो हामी कमाउन सक्छौँ। यस्तै अन्य जडीबुटीहरू पनि छन्, ती जडीबुटी हामी सस्तोमा बेचिरहेका छौँ, भारतीय बजारमा, अन्तर्राष्ट्रिय बजारमा सस्तोमा बेचिरहेका छौँ। अब यो प्रशोधन गर्न सक्नुपर्छ। सामान्य कच्चा पदार्थले मात्रै यो भेगको जीवनस्तर माथि उकास्न मद्दत पुर्याएको छ भने अब यसको समुचित उपयोग हुन सक्यो भने यो पक्कै पनि यो विकास क्षेत्रको लागि महत्त्वपूर्ण साबित हुन सक्छ। जस्तै यहाँकै उत्पादन भएको जलविद्युत यदि हामी अन्य प्रदेशहरूमा सँग व्यापार गर्ने हो विद्युतको भने पनि विद्युत उत्पादनका प्रचुर सम्भावना छन्। त्यो बापतको रोयल्टी, जस्तो अहिले जडीबुटीकै कुरा गरौँ भने प्रत्येक वर्ष दार्चुला जिल्लाबाट यो जिल्लाकै मात्रै कुरा गर्ने हो भने प्रत्येक वर्ष 1 करोडको हाराहारीमा राजस्व सङ्कलन हुने गर्दछ। त्यो नेपाल सरकारको ढुकुटीमा जम्मा हुन्छ। त्यो राजस्वबाटै यो क्षेत्रको विकास हुन सक्छ। जस्तै जलविद्युतकै कुरा गऱ्यौँ भने जलविद्युत यदि यो भेगमा, यो क्षेत्रमा उत्पादन हुन्छ भने जसको 10% राजस्व यसै क्षेत्रले पाउँछ भने विद्युत उपभोग पनि गर्न सक्छ। यसले गर्दा यदि यो क्षेत्रको सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रको स्रोत साधनलाई समुचित उपयोग र समुचित बाँडफाँड गर्न मात्रै सक्यो भने पनि यो क्षेत्रको आर्थिक उन्नति, यो क्षेत्रको सामाजिक विकास, यो क्षेत्रको स्थानीयहरूको जीवनस्तरमाथि उकास्न मद्दत पुग्छ।
तपाईँको विचारमा यसमा युवाहरूले कस्तो भूमिका निभाउन जरुरी छ त?
अब पहिलो कुरा, युवा भनेका देशका कर्णधार हुन् र मैले अघि पनि भने हामी समस्या मात्र देख्छौँ, समस्या मात्र पहिचान गर्न सक्छौँ, तर सम्भावना त्यो भित्र लुकेका हुन्छन्। अब युवाहरूको काँधमा समस्या मात्र होइन, अब सुदूरपश्चिममा सम्भावना पनि छन् है। यो मुख्य मुद्दा बनाउनुपर्छ र राज्यलाई झकझक्याउने काम, अब राज्यलाई बिउझने काम, किनभने राज्य सुतेको छ, राज्यको दृष्टि सुदूरपश्चिमसम्म पुग्न सकेको छैन। अब युवाहरूले यो क्षेत्रका विकासका सम्भावनाहरूलाई उजागर गर्नु जरुरी छ। राज्यको दृष्टिकोणमा परिवर्तन गर्नका लागि, राज्यले यो क्षेत्रको विकासका लागि नीति बनाउनका लागि र बनेको नीतिलाई पनि कार्यान्वयन गर्नका लागि अब युवाहरूले जागरुक हुनुपर्छ। युवाहरू जागरुक भए भने मात्रै यो क्षेत्रको विकास सम्भव छ। र यो सँगै एउटा अर्को ट्रेन्ड छ हाम्रो, वर्षेनी हजारौँ युवाहरू यो क्षेत्रबाट विदेश पलायन भइरहेका छन्। सक्षम युवाहरू, दक्ष युवाहरू विदेश पलायन भइरहेका छन्। अब यी युवाहरूले अब विदेशमा होइन, हाम्रै नेपालमा, हाम्रै भूमिमा काम गर्नुपर्छ, यसै क्षेत्रको विकासका लागि अगाडि बढ्नुपर्छ, ती सम्भावनाहरूलाई खोजी गर्न सक्नुपर्दछ र युवाहरू यहीँ स्वरोजगार बन्न सक्नुपर्छ। अब यो युवाहरूको यो भूमिका हुनु जरुरी छ।
म प्रेम चुनारा।
यो सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा देश विकासमा टेवा पुर्याउने के कस्ता स्रोत साधनहरू छन्?
सुदूर-पश्चिमाञ्चल विकास क्षेत्र, पहिलेको सुदूर-पश्चिमाञ्चल विकास क्षेत्र, अहिलेको प्रदेश नम्बर 7, सुदूरपश्चिमका पुराना 9वटा जिल्लाहरू मिलाएर बनेको जुन यो 7 नम्बर प्रदेश छ, यहाँ विकासका प्रचुर सम्भावनाहरू बोकेको प्रदेश हो। यस प्रदेशमा तराईको फाँटदेखि लिएर हिमालसम्म यहाँ रहेका छन् भने अपार जलस्रोत यहाँ बगिरहेको छ। महाकाली, कर्णाली, सेती नदीहरू, बुढीगङ्गा यहाँ बगिरहेका छन् भने दार्चुलामा अपी, नाम्पा, बझाङमा सैपाल जस्ता हिमशृङ्खलाहरू यस प्रदेशमा अवस्थित रहेका छन्। साथै उत्तर दक्षिण लोकमार्गले यस प्रदेशका सम्पूर्ण जिल्लाहरू छोइसकेको छ भने एकातिर भारत र चीन दुईवटा देशसित सीमा जोडिएको कारणले पनि यो प्रदेश विकासको सम्भावनाले आफैमा पर्याप्त छ जस्तो मलाई लाग्छ।
तपाईँले भन्नुभयो सुदूर-पश्चिमाञ्चलमा थुप्रै सम्भावनाहरू छन्, स्रोत साधनहरू छन् र यी स्रोत साधनहरूको सदुपयोग कसरी गर्न सकिन्छ?
पक्कै पनि अहिलेसम्म पर्याप्त स्रोत साधनका बावजुद पनि यसको उचित प्रयोग हुन सकेको छैन, जसले गर्दा अहिले पनि सुदूरपश्चिम तथा यो प्रदेश नम्बर 7 नेपालभित्रै पनि सबभन्दा पछाडि परेको प्रदेश, टाढाको प्रदेशको रूपमा जस्तै सुदूरपश्चिमसँग पनि अहिलेसम्म राज्यले विभेद गर्दै आइरहेको थियो। यहाँ भएका स्रोत साधनहरूलाई प्रयोगमा अहिलेसम्म ल्याउन सकेको छैन। यस क्षेत्रमा ठुल्ठुला विकास निर्माण तथा विभिन्न उद्योग कल कारखाना आयोजना, जलविद्युतमा जुन लगानी राज्यले गर्नुपर्ने हो त्यो अहिलेसम्म गर्न सकेको छैन। बहुचर्चित पञ्चेश्वर बहुउद्देशीय आयोजना यसै प्रदेशमा पर्दछ, जसको अहिलेसम्म कुनै टुङ्गो लाग्न सकेको छैन। त्यसै गरी पश्चिम सेती र हाम्रै यसै दार्चुला जिल्लामा निर्माणाधीन 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना अहिलेसम्म पनि बन्न सकेको छैन। त्यसै गरी अन्य विकास निर्माणमा पनि सुस्तता छ, जुन गतिमा काम हुनुपर्ने हो त्यो गतिमा काम भइरहेको छैन र राज्यको तर्फबाट यस्तो विकट ठाउँको विकासका लागि जुन आवश्यक बजेटको प्रबन्ध गर्नुपर्ने हो त्यो आवश्यक बजेट नपाएकै कारणले पनि यहाँको विकास निर्माण हुन सकेको छैन।
यी थुप्रै स्रोत साधनहरूको कुरा गऱ्यौँ होइन, यी स्रोत साधनको उपयोगले यस सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कसरी मद्दत गर्दछ त?
समग्रमा यस क्षेत्रको जुन सम्भावनाहरू छन् यी सम्भावनाहरूको उचित प्रयोग गर्न सक्यो भने सुदूरपश्चिमकै विकास मात्रै नभई सम्पूर्ण देशकै विकासमा यसले टेवा पुर्याउन सक्दछ। यस प्रदेशभित्र बहुमूल्य जडीबुटीहरू पाइन्छन्, ती जडीबुटीहरूको अहिले पनि सङ्कलन कार्य मात्रै यहाँ भइरहेको छ। त्यसको प्रशोधन र त्यसबाट जुन उत्पादन हुने हो ती उत्पादन गर्ने यहाँ कुनै कम्पनी तथा कारखाना अहिलेसम्म सञ्चालन हुन सकेका छैनन्। यदि त्यो भइदियो भने ती उत्पादनहरू यहीँ उत्पादन गर्न पायो भने त्यो यहाँ स्थानीयले रोजगार पनि पाउँथे र यस प्रदेशको आर्थिक समृद्धि हुने थियो। यसका साथै अब यस प्रदेशभित्र जति पनि मैले सम्भावनाहरू भने ती सम्भावनाहरूको सदुपयोग नहुनुमा अहिलेसम्म जुन हाम्रो यो नीति छ हैन, सरकार र राजनीतिक नेतृत्वले लिने नीति, यो नीति नै अब त्यसलाई टेवा पुर्याउने भन्दा पनि आफ्नै एजेन्डामा मात्र सीमित हुने, नारामा मात्र सीमित हुने गरेको छ र व्यवहारमा कार्यान्वयन अझैसम्म हुन सकेको छैन।
थुप्रै त भए विकास र सम्भावनाका कुराहरू, र यसमा युवाहरूले कस्तो भूमिका निर्वाह गर्न जरुरी छ त?
अब पक्कै पनि अब देश बनाउने जिम्मा युवाहरूको काँधमा आइसकेको छ हैन। नयाँ नीति र नयाँ विचारका साथ युवाहरूले देश विकासमा लाग्नु पर्दछ। युवाहरूको भूमिका अब ठ्याक्कै के हुने भन्दा पनि युवाहरूलाई भूमिका अहिलेसम्म दिइएको छैन। अब यो गर्नुपर्छ भने कमसेकम बाटो देखाउने काम त राज्य पक्षले पनि गरिदिनु पर्यो। युवाहरूलाई काम दिनु पर्यो। काम तपाईहरूको काम यो हो, यसरी विकास गराउन कुनै न कुनै नीति भयो भने त्यसै नीतिको आधारमा युवाहरू अगाडि बढ्ने हुन् र युवाहरू पनि अब काम नपाएर पो बाहिर गइरहेका हुन्। आफ्नै ठाउँमा काम पायो भने युवाहरू यहाँको देश विकासको लागि एकदम लागि पर्ने देखिन्छ।
मेरो नाम ममता विष्ट, मेरो घर यतै दार्चुला जिल्ला रेखा चौबता गाविस।
सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा देश विकासमा टेवा पुर्याउने के कस्ता स्रोत साधनहरू छन्?
स्रोत साधनको कुरा गर्नुपर्दाखेरि स्रोत साधन त धेरै छन्, तर तिनको सदुपयोग मात्रै हुन नसकेको। हाम्रो यस सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा नामले सुदूर भए पनि स्रोत साधनले एकदम धनी छ। यहाँका स्रोत साधनहरूको कुरा गर्नुपर्दा अविरल रूपमा बग्ने नदीनालाहरू महाकाली छ, चौलानी छ, सेती नदी छ, अनि त्यस्तै अपी, सैपाल, नाम्पा जस्ता पर्यटकीय दृष्टिले महत्त्वपूर्ण हिमश्रृङ्खलाहरू अनि प्राकृतिक रूपले त्यति नै सौन्दर्य बोकेका खप्तड, रामारोशन जस्ता पर्यटकीय क्षेत्रहरू छन्। यिनीहरूको विकास गर्न सकेमा स्थानीय जनताको विकास हुनुका साथै समग्र राष्ट्रको विकासमा पनि टेवा पुग्न सक्ने थियो। अनि अर्को कृषिको सम्भावना बोकेका तराईका फाँटहरू पनि छन्, बेसीहरू छन् अनि तरकारी र फलफुल खेतीको लागि एकदमै उपयोगी क्षेत्र छ।
तपाईँले भन्नुभयो सुदूरपश्चिमाञ्चलमा थुप्रै सम्भावनाहरू छन्, स्रोत साधनहरू छन् र यी स्रोत साधनहरूको सदुपयोग कसरी गर्न सकिन्छ?
सदुपयोग गर्नुपर्दाखेरि राष्ट्रिय स्तरबाटै एक त प्रभावकारी नीतिको तर्जुमा गर्न सकियो भने अनि त्यसलाई प्रभावकारी रूपमा उचित कदर गर्दै मितव्ययी तरिकाले कार्यान्वयन गर्न सकेमा एकदम राम्रो नतिजा आउन सक्छ।
यी त भए स्रोत साधन र सदुपयोगका कुराहरू।
यी स्रोत साधनको उपयोगले यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कसरी मद्दत गर्दछ त?
स्थानीय स्रोत साधनको मद्दतले एक त स्थानीय ठाउँको परिचय जनाउँछ, फेरि यसले स्थानीय जनतामा अर्थोपार्जनको लागि सहयोग पुगाउँछ, साथै जसले गर्दा आम समुदाय आर्थिक उपार्जनको लागि अगाडि बढ्न सक्छ, समुदायमा सकारात्मक सोचको विकास हुन सक्छ, स्थानीय जनतामा जनचेतनाको विकास हुन गई समाजमा रहेका कुरीतिहरू हटाउनमा पनि यसले अहम भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ।
तपाईँको विचारमा यसमा युवाहरूले कस्तो भूमिका निर्वाह गर्न जरुरी छ त?
युवा भनेको नै समाज सुधारको सम्भावक हो। मलाई लाग्छ युवाहरूलाई जनचेतनातिर अग्रसर गर्न सकियो भनेपछि युवाहरूले पुरै समाजमा आमूल परिवर्तन ल्याउन सक्छन्। स्थानीय श्रम स्रोत साधनको उचित कदर गर्न सकेमा युवाहरूको जो वैदेशिक पलायन भइरहेछ यो ब्रेन ड्रेनलाई रोकिकन यो एकातिर त स्थानीय स्रोत साधनको सदुपयोग हुन्छ, अर्कोतिर युवाहरू रोजगार हुन जान्छन् अनि यसको सदुपयोगले आम राष्ट्रको राष्ट्रिय आयमा नै वृद्धि हुन सक्छ।
मणिगत जोशी, घर चाहिँ धारी, वडा नम्बर 5 बकौरा हो र म चाहिँ यो पहल कार्यक्रम अन्तर्गत CRDS मा काम गर्छु।
सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा देश विकासमा टेवा पुर्याउने के कस्ता स्रोत साधनहरू छन्?
अब सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रको लाई चाहिँ टेवा पुर्याउने खालका चाहिँ स्रोत साधनहरू हेर्दाखेरि चाहिँ अब धेरै स्रोत साधनहरू देखिन्छ। जस्तै अब चिउरी भयो, अल्लोको चाहिँ रेसाहरू भयो, केतुकीहरू भयो, लोक्ताहरू भयो, त्यस्तै गरेर रिठा, तिमुर, आम्लाहरू भयो, जडीबुटीमा चाहिँ विभिन्न किसिमको चाहिँ जडीबुटीहरू देखिन्छ हैन। र अब यी जडीबुटीहरूदेखि लिएर विभिन्न चाहिँ स्रोत साधनलाई हामीले चाहिँ अब सदुपयोग गर्नलाई चाहिँ विभिन्न किसिमको कामहरू गर्न सकिन्छ। योभन्दा पनि धेरै अब होटल सम्बन्धीको कामहरू पनि गर्न सकिन्छ। अब होटलको लागि विभिन्न किसिमको पर्यटकीय स्थलहरू छन् यता हैन, सुदूरपश्चिमाञ्चलमा। त्यसकारण चाहिँ त्यो पर्यटन स्थल सम्बन्धी पनि हामी काम गर्न सक्छौँ। त्यसकारण चाहिँ थुप्रै सम्भावना बोकेको चाहिँ यो सुदूर-पश्चिमाञ्चल विकास क्षेत्र हो।
तपाईँले भन्नुभयो सुदूर-पश्चिमाञ्चलमा थुप्रै सम्भावनाहरू छन्, स्रोत साधनहरू छन् र यी स्रोत साधनहरूको सदुपयोग कसरी गर्न सकिन्छ?
अब यी स्रोत साधनहरूलाई सदुपयोग गर्नलाई अब जडीबुटी छ भने त्यसको चाहिँ विभिन्न किसिमको प्रशोधन गरेर हैन, त्यसबाट चाहिँ हामी यतै चाहिँ त्यसलाई चाहिँ प्रशोधन गरेर विभिन्न किसिमको चाहिँ हामी चाहिँ औषधिदेखि लिएर विभिन्न किसिमको चाहिँ प्याकेजिङका कुराहरू हामी यतै गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ अब अल्लोदेखि लिएर चिउरीको कुराहरू छ, त्यसलाई हामी सिपमूलक तालिमहरू दिएर हैन, अल्लो प्रशोधनबाट कपडाहरू बनाउने, कागजहरू बनाउने, मौरी पालन सम्बन्धी कामहरू गर्ने हैन, सिपमूलक तालिमहरूबाट पनि हामी ती स्रोत साधनलाई सदुपयोग गर्न सक्छौँ भने अर्कोतिर चाहिँ पर्यटन स्थल सम्बन्धी चाहिँ विभिन्न किसिमको होटेलहरू, होटेल सम्बन्धीका कुराहरू, होमस्टे सम्बन्धीका कामहरू हामी चाहिँ तालिम दिएर हैन, यताको चाहिँ बेरोजगार रहेको युवा, महिला, विपन्न परिवारहरूलाई हामी ती स्रोत साधनहरू सदुपयोग गरेर हामी काम गर्न सक्छौँ।
यी स्रोत साधनको उपयोगले यस सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कसरी मद्दत गर्दछ त?
अब ती स्रोत साधनहरू चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउन सक्यौँ, सदुपयोग गर्न सक्यौँ भने हाम्रो चाहिँ अब विपन्न रहेका चाहिँ युवा, बेरोजगार रहेका महिलाहरू, पुरुषहरू हैन, बाहिर गएर चाहिँ खाडी मुलुकमा गएर विभिन्न किसिमको चाहिँ अब त्यस्तै सानो र विभिन्न चाहिँ कम पैसामा चाहिँ काम गरिराखेको अवस्थालाई हामी यतै अब ती स्रोत साधनहरूको यदि प्रयोग गर्न सक्यौँ भने, व्यावसायिक रूपमा चाहिँ काम गर्न सक्यौँ भने एउटा त त्यो स्रोत साधनहरू खेर गएको चाहिँ सदुपयोग हुन्छ भने अर्कोतिर चाहिँ यतैकै मान्छेले रोजगारी चाहिँ सिर्जना हुन सक्छ, स्वरोजगारी हुने र अरूलाई पनि रोजगारी दिन कामबाट चाहिँ यताको विपन्न महिलाहरू, समुदायहरूको चाहिँ आर्थिक अवस्था चाहिँ केही सुधार हुन सक्छ। त्यसकारण चाहिँ एउटा त आर्थिक अवस्था चाहिँ सुधार हुन्छ भने अर्कोतिर चाहिँ विभिन्न किसिमको चाहिँ समूहहरू चाहिँ मा यदि चाहिँ व्यावसायिक रूपमा काम गर्यो भने समूह चाहिँ बलियो हुन्छ र जसले गर्दाखेरि भोलिको दिनमा त्यो समुदाय नै एउटा चाहिँ त्यस्तो अवस्थामा पुग्छ, जसले गर्दाखेरि उसको चाहिँ हक अधिकारदेखि लिएर विभिन्न ठाउँमा चाहिँ उसको चाहिँ त्यहाँसम्म चाहिँ कुरो पुग्न सक्छ। त्यो चाहिँ अवस्था चाहिँ सिर्जना हुन्छ। यसको लागि चाहिँ अब राज्यले नै अब यी स्रोत साधनहरूलाई चाहिँ प्रयोगको लागि चाहिँ विभिन्न किसिमको चाहिँ त्यस्ता चाहिँ आय आर्जन सम्बन्धीका, आयमूलक सम्बन्धीका कामहरूमा चाहिँ जोड दिनुपर्छ र यताको चाहिँ विभिन्न किसिमको पर्यटन स्थलीयहरू छन् तिनलाई चाहिँ जगेर्ना र संरक्षणतिर चाहिँ मर्मत सम्भारतिर चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने हो। प्रचार प्रसारमा कमी छ, त्यस्तै गरेर तिनीहरूको संरक्षणमा चाहिँ विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ नभएको अवस्था छ, पछाडि परेको देखिन्छ। त्यसमा चाहिँ कार्यक्रममा चाहिँ तिनलाई चाहिँ समेटेर हाम्रो चाहिँ सुदूरपश्चिमको चाहिँ लाई अगाडि बढाउन सकिन्छ।
यो सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा थुप्रै सम्भावना, स्रोत साधनहरू छन् होइन, यसमा युवाहरूले कस्तो भूमिका निभाउन जरुरी छ त?
हजुर, अब युवाहरूले चाहिँ ती स्रोत साधनहरूप्रति चाहिँ व्यावसायिक रूपमा चाहिँ कार्य गर्न चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ होइन। युवाहरू चाहिँ बेरोजगार भएर चाहिँ बाहिर गएको अवस्था छ। यतै चाहिँ ती युवाहरूले चाहिँ मिलेर होइन विपन्न परिवारको या विपन्न महिलाहरूलाई होइन, त्यस्तै पछाडि परेको चाहिँ त्यस्तो समुदायलाई त्यो व्यावसायिक सम्बन्धी चाहिँ विभिन्न किसिमको चाहिँ तालिमहरू दिने र जनचेतना जगाउने होइन, र स्रोत साधनको चाहिँ सदुपयोगका लागि चाहिँ जनचेतनामूलक कार्यक्रममा चाहिँ टेवा दिने खालको चाहिँ युवाहरूले चाहिँ सहयोग गर्यो भने पक्कै पनि यताको चाहिँ स्रोत साधन चाहिँ सदुपयोग हुने र यताको चाहिँ युवा विभिन्न परिवारहरूलाई चाहिँ ती कार्यक्रमहरूमा ल्याउन सकिने देखिन्छ।
र बढी युवाहरू विदेश पलायन भइरहन् होइन, अनि ती युवाहरूलाई स्वदेशमै स्वरोजगार सिर्जना गर्न सकिने।
हजुर हजुर, स्वदेशमै सकिने हुन्छ।
नमस्कार, मेरो नाम अमरा जोशी।
सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा देश विकासमा टेवा पुर्याउने के कस्ता स्रोत साधनहरू छन्?
सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा धार्मिक, सांस्कृतिक लगायतका विभिन्न स्रोत साधनहरू छन्। धार्मिक सम्पदाहरूमा मल्लिकार्जुन, तपोवन, त्यसै गरी डोटी शैलेश्वरी मन्दिर, त्यसै गरी खप्तड, त्यसै गरी यहाँ विभिन्न तालहरू पनि रहेका छन्।
हजुर,
बेदकोट ताल, रानी ताल, त्यसै गरी झिलमिला ताल, अपी हिमाल,
बझाङको सैपाल।
सैपाल हिमाल रहेका छन्।
तपाईँले भन्नुभयो सुदूर-पश्चिमाञ्चलमा थुप्रै सम्भावनाहरू छन्, स्रोत साधनहरू छन् र यी स्रोत साधनहरूको सदुपयोग कसरी गर्न सकिन्छ?
यी स्रोत साधनको उपयोग गर्नको लागि स्थानीय स्तरबाट नै सबैले एकजुट हुनुपर्ने देखिन्छ।
यी स्रोत साधनको उपयोगले यस सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कसरी मद्दत गर्दछ त?
यहाँका स्थानीय स्रोत साधनहरू नै देश विकासको लागि र यहाँको स्थानीय स्तरको लागि विकास गर्नको लागि प्रमुख साधन रहेको छ।
तपाईँको विचारमा यसमा युवाहरूले कस्तो भूमिका निर्वाह गर्न जरुरी छ त?
युवाहरू नै देश विकासका संवाहक हुन्, त्यसैले युवावर्गले नै सचेत भएर अगाडि बढ्ने हो भने र जो युवाहरू अहिले विदेश पलायन भइरहेका छन्, विदेशतिर गइरहेका छन्, कति युवाहरू बेरोजगार भएर बसेका छन्, तिनीहरूले नै समयमा ध्यान दिएर एकदमै राम्रो काम गर्न सक्यो भने यो क्षेत्रको विकास हुने देखिन्छ।
म राजेन्द्र सिंह धामी, घर मेरो दार्चुला जिल्ला अपी नगरपालिका वार्ड नम्बर 6 लास्को। हाल महिला तथा बालबालिका कार्यालयमा बाल संरक्षण निरीक्षक पदमा कार्यरत छु।
यो सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा देश विकासमा टेवा पुर्याउने के कस्ता स्रोत साधनहरू छन्?
हाम्रो सुदूर-पश्चिमाञ्चल विकास क्षेत्रमा खास गरी विकासका सम्भावनाहरूमा हेर्दाखेरि पर्यटकीय क्षेत्रहरू भयो, जडीबुटीका कुराहरू भए, जलस्रोत, खेती किसानी नै खास गरी मैले महसुस गरेको मुख्य कुराहरू हुन्, जसबाट हामीले चाहिँ विकास निर्माण लगायत यहाँको विकासको सम्भावनाका रूपमा लिन सक्छौँ। यहाँ भएका हिमालहरू, आकर्षक धार्मिक गन्तव्यहरूले यहाँ धेरै व्यावसायिक सम्भावनाहरू निम्त्याउने सम्भावना छ। त्यसै गरी यहाँका नदी खोलाहरूमा पर्याप्त जुन एउटा जलस्रोत छ, त्यसबाट व्यापक मात्रामा जलविद्युत उत्पादन गरिकन हामीले चाहिँ त्यसैलाई एउटा राम्रो स्रोत बनाउन सक्ने सम्भावना रहेको छ।
हजुर,
साथै त्यसै जलविद्युतबाट सिँचाइको व्यवस्था गरिकन हामीले उत्पादनमा अझ वृद्धि गरिकन यहाँको एउटा जुन खाद्यान्नको समस्या छ यसलाई पनि केही हदसम्म सम्बोधन गर्ने सम्भावनाहरू देखिएको छ।
तपाईँले भन्नुभयो सुदूर-पश्चिमाञ्चलमा थुप्रै सम्भावनाहरू छन्, स्रोत साधनहरू छन् र यी स्रोत साधनहरूको सदुपयोग कसरी गर्न सकिन्छ?
अब यी सदुपयोगका लागि अब त्यही अब एउटा त अब निर्माणका कुराहरू हुन्, खास गरिकन अब विद्युतहरू निकाल्ने भएको पानीबाट, त्यसै सिँचाइको लागि खेतीयोग्य जमिनहरूमा सिँचाइको सुविधा पुर्याउने, त्यसको लागि एउटा निर्माण हो भने एउटा जनचेतनाको कुरा पनि जुन एउटा खेती गर्ने मान्छेले आजभोलि किसानी अथवा खेतीलाई चाहिँ एउटा प्राथमिकता नदिकन एउटा वैदेशिक रोजगारी तथा अन्य कुराहरूलाई चाहिँ एउटा आफ्नो आर्थिक स्रोतको एउटा प्राथमिकता दिने जुन एउटा सोच छ, त्यो सोचलाई परिवर्तन गर्नका लागि मान्छेलाई चाहिँ स्वरोजगारतर्फ उन्मुख गराउने किसिमका कार्यक्रमहरू सञ्चालन गरिकन आफ्नै भएको जुन एउटा माटो छ आफूसँग भएको सीमित स्रोत साधनबाट चाहिँ आफूले त्यसैमा एउटा बेमौसमी खेती गर्न सकिन्छ।
हजुर,
तरकारी फलफुलका कुराहरू छन्, यहाँका जडीबुटीहरू छन् जुन अमूल्य छन्, अन्यत्र नपाइने खालका छन्, तिनीहरूको उत्पादन बढाएर चाहिँ तिनीहरूबाट चाहिँ आम्दानी गर्न सकिने, तिनीहरूबाट एउटा यहाँ विभिन्न किसिमका कच्चा पदार्थहरू पनि पाइने, जस्तै अल्लो प्रशोधन गरेर पनि हामी कपडाहरू अहिले एउटा महँगोमा बेच्ने खालका हामीले स्थानीय उत्पादनहरूलाई बढावा दिन सक्यो भने यसको उपयोग गर्न सकिनेछ।
हजुर। हजुर।
अर्को चाहिँ पर्यटकीय सम्भावनाका लागि हाम्रा सुदूरपश्चिममा जस्तै हाम्रो कैलाश मानसरोवर जाने सबभन्दा छोटो र सरल बाटो दार्चुला भएर जान्छ। त्यो एउटा राष्ट्रिय मात्र नभए अन्तर्राष्ट्रिय स्तरको धार्मिक स्थल हो।
हजुर।
त्यसका लागि हामीले त्यो एउटा पर्यटकका लागि पदमार्ग बनाएर धार्मिक श्रद्धालुहरूका लागि सहज रूपमा आउन जान सक्ने एउटा सजिलो किसिमको बाटो निर्माण गरिदियो भने त्यसले पनि हाम्रो यहाँको विकासको सम्भावनालाई समेट्छ।
हजुर। हजुर।
त्यस्तै गरी हाम्रै स्थानीय धार्मिक क्षेत्रहरू, हाम्रो अपिनम्पा भयो, हाम्रो ब्यासीमाल भयो, हाम्रो सैपालीमाल भयो, जुन एउटा पर्यटकका लागि आकर्षक गन्तव्यहरू हुन्, यिनी हिमालहरूसम्म अथवा यी पर्यटकीय क्षेत्रहरूसम्म जाने एउटा बाटोघाटोको व्यवस्था गर्न सक्यो भने भोलि यो चाहिँ स्थान पर्यटकीय हिसाबले चाहिँ आकर्षक हुनसक्छ र मान्छे त्यहाँसम्म आउने जानेको सङ्ख्या बढ्न सक्छ।
हजुर।
त्यसै गरी धार्मिक स्थलमा कुरा गर्ने हो भने तपाईँको हाम्रो तपोवन तीर्थस्थल भयो, हाम्रो मालिकार्जुन भयो, त्यसै गरी बैतडीमा त्रिपुरा सुन्दरी भयो, उग्रदा भयो, शैलेश्वरी भयो, खप्तडको अछामको रामारोशन भयो, डोटीको खप्तड भयो।
हजुर। हजुर।
एकदमै महत्त्वपूर्ण धार्मिक स्थलहरू छन् जहाँ मान्छेहरू एकदम श्रद्धापूर्वक धेरै व्यापक मात्रामा यहाँका स्थानीय जात्राहरू, मेलाहरू लाग्ने गर्छन् र यीलाई पनि अलि प्रचार प्रसार गर्न सक्यो भने यसलाई चाहिँ धार्मिक रूपमा पनि महत्त्वपूर्ण छन्। यी कुराहरूलाई पनि जोड्न सकिन्छ।
यी त भए स्रोत साधनहरूलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरा, र यी स्रोत साधनको उपयोगले यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा कसरी मद्दत गर्दछ त?
एउटा त अब मैले भने यो पर्यटकीय सम्भावनाका कुराहरू गरेँ। यहाँ पर्यटकहरू आउने बित्तिकै यहाँको व्यापार व्यवसाय बढ्न सक्ने एउटा सम्भावना छ होइन।
हजुर।
बेरोजगार युवाहरूले चाहिँ एउटा पसल खोलिकन, एउटा टुरिस्ट गाइड बनिकन पनि एउटा व्यावसायिकता लिन सक्छ, बेरोजगारले स्वरोजगार हुन सक्छ भने त्यस्तै कृषिमा जुन अहिले एउटा पाखोबारी मात्र भएको अवस्था, त्यहाँ उत्पादन हुन नसक्ने अवस्था छ भने उनीहरूलाई फलफुल खेती अथवा त्यहाँ हुने जडीबुटी खेती सम्बन्धी तालिमहरू दिएर त्यही पाखोबारीमा चाहिँ फलफुलहरू उत्पादन गर्न सक्यो भने त्यसैलाई एउटा बिक्री व्यवसाय गर्न सकिन्छ होइन।
हजुर।
त्यसले गर्दा उसको चाहिँ आर्थिक लाभ हुन सक्छ। त्यस्तै जल सम्पदालाई चाहिँ उपयोग गरेर विद्युत बिक्रीबाट पनि हामी चाहिँ आर्थिक लाभ लिन सक्छौँ। र सामाजिक विकास पनि हेर्ने हो भने आर्थिक विकाससँगै जोडिएको हुन्छ, किनभने मान्छेको आर्थिक विकास हुन सक्ने बित्तिकै उसको सामाजिक स्तर पनि विकास हुन्छ, उसले अन्यत्र जाने मौका पाउँछ, उच्च शिक्षा लिने अवसर पाउँछ, जसले गर्दा उसले चाहिँ समाजसँग अझ बढी परिचित हुने र त्यसबाट आफूले सिकेको कुरा बिस्तारै आफ्नो परिवार छरछिमेक हुँदै गाउँ समाजमा सिकाउने र त्यसबाट चाहिँ समग्र एउटा सुदूरपश्चिमको सामाजिक तथा आर्थिक विकास हुने सम्भावना देखिएको छ।
हजुर। यो त भए विकासमा मद्दत पुग्ने कुराहरू, र यसमा युवाहरूले कस्तो भूमिका निभाउन जरुरी छ त?
अब वास्तवमा विकास निर्माण अथवा जे भन्दा पनि खास गरिकन अहिलेको त्यसको जिम्मेवारी अथवा त्यो वहन गर्ने क्षमता भएको सबभन्दा उपयुक्त वर्ग भनेकै युवा वर्ग हो। युवा वर्गले चाह्यो भने उनीहरूले एउटा स्रोत साधनलाई चाहिँ सही प्रयोग गर्न सक्यो भने धेरै राम्रो विकास गर्न सकिन्छ। जस्तै निर्माणका क्रममा पनि युवाहरूको भूमिका हुन्छ होइन, अनि जनचेतना जगाउने कुराहरूमा पनि, प्रचार प्रसारका कुराहरूमा युवाहरूको भूमिका हुन्छ।
हजुर। हजुर।
युवाहरूले एउटा सुरुवातदेखि अन्तसम्म चाहिँ युवाहरूको भूमिका हुन्छ। यति मात्र हो कि उनीहरूलाई चाहिँ सचेत गराउने र त्यसबारे जानकार गराउने, हामीले युवाहरूले आफ्नो क्षेत्रको विकास आफैले गर्नुपर्ने पर्छ भन्ने एउटा महसुसीकरण गराउने उपाय चाहिँ राज्यले अवलम्बन गर्नुपर्छ। र अन्य गर्ने कुराहरूमा त युवाले त चाह्यो भने के गर्न सक्दैन र जस्तोसुकै परिवर्तन जस्तोसुकै विकास गर्नका लागि युवासँग क्षमता हुन्छ। त्यति हो, उहाँहरूलाई चाहिँ हामीले गर्नुपर्छ, मैले नगरे कसले गर्ने भन्ने एउटा महसुसीकरणको पाटो गराइदिने, एउटा सचेतना जगाइदिने उनीमा चाहिँ राज्यको एउटा दायित्व हुन्छ र त्यो दायित्व अब शिक्षाबाट होस्, प्रचार प्रसारका कुराहरू हुन्, उनीहरूलाई स्थानीय अवस्थामा स्वरोजगारका कार्यक्रमहरू दिएर हुन्छ कि अथवा उनीहरूलाई चाहिँ विभिन्न तालिमहरू दिएर हुन्छ कि तिनीहरूलाई त्यो क्षेत्रका लागि योग्य बनाउने दायित्व चाहिँ राज्यको हुन आउँछ।
श्रोता, आजलाई पनि कार्यक्रम प्याटर्न ब्रेकरको समय सकिएको छ। प्याटर्न ब्रेकरको नयाँ श्रृङ्खलामा अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। अहिलेसम्म कार्यक्रमलाई सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद। विशेष धन्यवाद कार्यक्रममा सहभागिता जनाएर आफ्ना महत्वपूर्ण भनाइ राख्नुहुने सम्पूर्ण युवाहरूलाई। र यतिन्जेलसम्म प्रविधिबाट मलाई साथ दिने प्राविधिक सहकर्मी किरणलाई पनि धन्यवाद भन्दै तपाई हाम्रो भेट अर्को श्रृङ्खलामा हुने नै छ। तबसम्मका लागि कार्यक्रम प्याटर्न ब्रेकर युनिट सँगै म सविता पनि बिदा हुन्छु। तपाईको यो साता शुभ बितोस्। हवस् त, नमस्ते।